जहदा गाउँपालिकाका उपाध्यक्ष तथा सभा उपाध्यक्ष श्री हन्ना सोरेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै लागि सभा सदस्य सचिव तथा प्रमुख प्रशासकीय अधिकृत श्री सुवर्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सभा सदस्य तथा 1 नम्बर वार्डका वडा, यसै गरी 2 नम्बर वार्डका वडा अध्यक्ष तथा सभा सदस्य श्री चन्द्रशेखर कुमार शाहज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 3 नम्बर वार्डका वडा अध्यक्ष तथा सभा सदस्य श्री अनिल कुमार ठाकुरज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म सभा सदस्य तथा 4 नम्बर वार्डका वडा अध्यक्ष श्री शिवशङ्कर गामीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म सभा सदस्य तथा 5 नम्बर वार्डका वडा अध्यक्ष श्री मुन्सी मुर्मुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि म सभा सदस्य तथा 6 नम्बर वार्डका वडा अध्यक्ष श्री सूर्यानन्द मण्डलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सभा सदस्य तथा 7 नम्बर वार्डका वडा अध्यक्ष श्री भगवानलाल मरण्डीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सभा सदस्य तथा गाउँ कार्यपालिका सदस्य श्री लक्ष्मीप्रसाद मण्डलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सभा सदस्य तथा गाउँ कार्यपालिका सदस्य महेन्द्र प्रसाद मण्डलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै लागि म सभा सदस्य तथा गाउँ कार्यपालिका आसन ग्रहणकै क्रमको लागि म सभा सदस्य तथा गाउँ कार्यपालिका सदस्य श्री सुर्जा देवी पासवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म सभा सदस्य तथा गाउँ कार्यपालिका सदस्य श्री ज्योति कुमारी मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजवंशज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले क्षमा चाहन्छु यहाँ सम्पूर्ण सभा सदस्य तथा सम्पूर्ण वार्डका वडा सदस्यज्यूहरूलाई एकमुष्ट मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। नाम लिन असमर्थ भएको कारणले गर्दा एकमुष्ट सभा सदस्यज्यूहरूलाई वडा सदस्य आजको यस जहदा गाउँपालिकाको दोस्रो गाउँसभाको प्रथम अधिवेशनको उद्घाटन सत्रको कार्यक्रम अध्यक्ष श्री कैलाश प्रसाद मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहणका लागि म नेपाली काङ्ग्रेस महासमिति सदस्य श्री अशोक कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहणका लागि म नेपाली काङ्ग्रेस प्रदेश सभापति मोरङ क्षेत्र नम्बर 5 का श्री अचानु खा गन्गाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन म नेकपा एमाले गाउँपालिका जिल्ला सदस्य श्री राजेन्द्र प्रसाद मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम अधिवेशनको सभाध्यक्षता ग्रहण गरिरहने हाम्रो यस जहदा गाउँपालिकाका अध्यक्ष आदरणीय श्री जितेन्द्र प्रसाद शाहज्यू, त्यसैगरी सभा उपाध्यक्ष हन्ना सोरेनज्यू, त्यसैगरी हाम्रा वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका सम्पूर्ण वडाध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रो विशेष अतिथि जसपा नेपाल जहदाका अध्यक्ष एवं हाम्रो निवर्तमान गाउँपालिका अध्यक्ष आदरणीय श्री कैलाश प्रसाद मण्डलज्यू, त्यसैगरी हाम्रो यस जहदा गाउँपालिकाको एउटा इतिहास बोक्नुभएका बुद्धिजीवी तथा समाजसेवी र राजनीतिकर्मी आदरणीय श्री अशोक शाहज्यू, त्यसैगरी अतिथि हाम्रो जहदा गाउँपालिका अन्तर्गत जिल्ला सदस्यको रूपमा रहनुभएका नेकपा एमालेका जिल्ला सदस्यज्यू, आजको अतिथिज्यू, त्यसैगरी हाम्रो जहदा गाउँपालिकाका नेकपा माओवादी केन्द्रका इन्चार्ज हाम्रो आदरणीय राजकुमार यादवज्यू, त्यसैगरी हाम्रो यस क्षेत्रका निर्वाचन क्षेत्र काङ्ग्रेसको तर्फबाट निर्वाचन क्षेत्रका अध्यक्ष आदरणीय श्री अचानु खाँज्यू, त्यसैगरी हाम्रो यस जहदा गाउँपालिका नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय श्री सुशील मण्डलज्यू, त्यसैगरी हाम्रो यस जहदा गाउँपालिका अन्तर्गत हाम्रो सीमा सुरक्षामा सुरक्षा दिनुभएका सीमा सुरक्षा बल लोचाका प्रहरी प्रमुख कृष्ण दाहाल सर, त्यसैगरी हाम्रो यस जहदा गाउँपालिका अन्तर्गत इलाका प्रहरी कार्यालय पोखरियाका प्रमुख प्रहरी प्रमुख कृष्ण हुमागाई सर, त्यसैगरी मजारे स्वास्थ्य हाम्रो चौकीका इन्चार्ज प्रकाश कार्की सर, त्यसैगरी हाम्रो यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने पत्रकार तथा यहाँका नागरिक समाजका प्रबुद्ध वर्गज्यूहरू, त्यसैगरी हाम्रो यस गाउँसभाको दोस्रो गाउँसभाको प्रथम अधिवेशनमा उपस्थित रहनुभएका हामीले निमन्त्रणा गरिएका अन्य सम्पूर्ण पदाधिकारी महानुभावज्यूहरू, हाम्रो यस जहदा गाउँपालिकाका विभिन्न विषयगत शाखाका प्रमुख कर्मचारी र अन्य सम्पूर्ण कर्मचारी साथीहरू र मैले सम्बोधन गर्न छुटाएका अन्य उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हृदयदेखि नै यहाँहरूप्रति हाम्रो आमन्त्रण निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विशेष अतिथि अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु र कार्यक्रममा आजको यो दोस्रो गाउँसभाको पहिलो अधिवेशनमा यहाँहरूलाई हृदयदेखि नै न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र हाम्रो यो जहदा गाउँपालिकाको दोस्रो गाउँसभाको पहिलो अधिवेशन भनेर हामीले यहाँ लेखेका छौँ, किनकि हाम्रो गाउँसभाको कार्यकाल, प्रथम गाउँसभाको कार्यकाल हाम्रो 5 वर्षमा सम्पन्न भएको छ र त्यस पछाडि हाम्रो यो नवनिर्वाचित वा पुनर्निर्वाचित जे भनिए तापनि निर्वाचन पश्चातको जनप्रतिनिधिहरूको उपस्थितिबाट त्यो फेरि पुरानै तवरबाट प्रथमबाट सुरु नहुने भएकोले गाउँसभा त एकपटक भइसकेको हो प्रथम, त्यसका अधिवेशनहरू हामीले 10वटा सम्पन्न गऱ्यौँ र अहिले यो हाम्रो दोस्रो कार्यकाल भन्छौँ हामी यसलाई। हामीले बजारमा अथवा आम भाषामा पनि सुनेका छौँ दोस्रो कार्यकाल। त्यसै गरी हाम्रो कानुनले पनि के भन्यो भने यसलाई दोस्रो गाउँसभा भन्यौँ र दोस्रो गाउँसभाको यो हाम्रो अब फेरि प्रथम अधिवेशन, हामीले विगतमा 10वटा अधिवेशन सम्पन्न गऱ्यौँ र अब फेरि हामी दोस्रो गाउँसभाको यो पहिलो अधिवेशनमा प्रवेश गरेका छौँ र सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यूहरूलाई, नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई यो पहिलो सभा, पहिलो अधिवेशन भएको हुनाले यहाँहरू सबैमा हार्दिक शुभकामना, आभार र कृतज्ञता पनि प्रकट गर्न चाहन्छु कि यहाँहरूको यो 5 वर्ष कार्यकाल शुभ रहोस्, सुखद रहोस् र जनताले चाहेअनुसार यो सरकारले अपेक्षित उपलब्धि हासिल गर्न सकोस्। र आज हामीले यो जहदा गाउँपालिकाको दोस्रो गाउँसभाको प्रथम अधिवेशन गरिरहँदा हाम्रो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर हामी कहाँ पाल्नुहुने हाम्रा विशेष अतिथि र हाम्रा अतिथिगणहरूलाई म पुनः पनि एकपटक फेरि धन्यवाद दिन चाहन्छु कि हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यो गरिमामय सभामा यहाँहरूको सारगर्भित उपस्थिति रह्यो। र हाम्रो यो दोस्रो गाउँसभाको प्रथम अधिवेशन आजबाट यो सुरुवात मात्रै भएको छ। हाम्रो यो सुरुवात हाम्रो संविधान कानुनले यसलाई 10 गते भित्र सुरुवात गर्नै पर्ने र हाम्रो असारको 25 गतेभित्र यसलाई सम्पन्न गर्नुपर्ने जुन एउटा ध्येयका साथ कानुनले निर्दिष्ट गरेको व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत रहेर आज हामीले यो 9 गते आजको दिन यो गाउँसभाको सुरुवात गरेका छौँ। र हाम्रो क्रमशः यहाँहरूको अहिले हामी नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हामी बन्द सत्रको मार्फतबाट फेरि बजेट तथा कार्यक्रममा प्रवेश गर्छौँ। यहाँहरू समक्ष यो पनि जानकारी गराउन चाहन्छु र पुनः एकपटक यहाँहरू सबैलाई यो गाउँसभा जुनको दोस्रो अधिवेशन, हाम्रो प्रथम अधिवेशन छ दोस्रो गाउँसभाको, यो गाउँसभाको अधिवेशनमा अहिले यो वर्तमान सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमहरूलाई यहाँहरूले त्यो कुराहरू जानकारीमा लिएर यहाँहरूसँग बसेर भोलिको दिनमा यहाँहरूको सुझाव सल्लाह ग्रहणीय हुनेछ भन्ने पनि अपेक्षा राख्दै पुनश्च मैले अहिले धेरै कुरा राख्न चाहिनँ र यहाँहरू सबैमा म विशेष यहाँका बुद्धिजीवी नागरिक समाजका प्रबुद्ध वर्गहरू, निवर्तमान गाउँपालिका अध्यक्षज्यू, यहाँका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई पनि फेरि एकपटक यो कार्यक्रममा उपस्थितिको लागि हार्दिक आभार, धन्यवाद, स्वागत तथा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि यो दोस्रो गाउँसभाको प्रथम अधिवेशनमा पुनः एकपटक स्वागत गर्दै यो कार्यक्रम सफलताको लागि सबै महानुभावहरूसँग पनि अपेक्षाकृत हुँदै म आफ्नो यो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्ना अमूल्य भनाइबाट स्वागत गरिसक्नु भएको छ। त्यसपछिको हाम्रो कार्यक्रम भनेको जहदा गाउँपालिकाको आगामी आव 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। जहदा गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन हुन म आजको यस सभाका सभा अध्यक्ष तथा जहदा गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र प्रसाद शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मझारे मोरङ दोस्रो गाउँसभाका प्रथम अधिवेशन 9 गते असार 2079 साल बिहिबारको दिन यस सभा हलमा उपस्थित मैले मान्नुपर्ने सम्पूर्ण अभिभावक, नेतागण र उपस्थित सम्पूर्ण महानुभावहरूमा सबैमा नमस्ते, नमस्कार। सबभन्दा पहिलो कुरो 2079-80 को बजेट नीति सम्बन्धमा हामी वाचन गर्न गइरहेको छौँ। त्यो जहदा गाउँपालिकाका मझारे मोरङ दोस्रो गाउँसभाका प्रथम अधिवेशन आर्थिक वर्ष 2079-80 वार्षिक नीति कार्यक्रम। यस दोस्रो गाउँसभाका उपाध्यक्ष, गाउँसभाका प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू र कार्यपालिकाका सदस्यहरू, गाउँसभाका सदस्यज्यूहरू र प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सर्वप्रथम यस गाउँपालिकाका निर्वाचित पदाधिकारीज्यूहरूलाई म गाउँ प्रमुख र गाउँपालिकाका परिवारको तर्फबाट सबैलाई दोस्रो गाउँसभाको प्रथम अधिवेशनमा हार्दिक स्वागत गर्दछु र साथै देशका लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न तथा जनताका सार्वभौम अधिकार सम्पन्न बनाउने महान अभिनायकमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय महानुभावहरू, हाम्रा जहदा गाउँपालिका आवश्यकताहरूको असीमित तर स्रोत साधनहरूको सीमित छन्, तर उपलब्ध सीमित स्रोत साधनबाट समग्र गाउँको सम्पूर्ण नागरिकहरूको चाहना र विकासलाई सम्बोधन गर्न हाम्रो प्रयास आगामी 5 वर्षसम्म जारी रहनेछ र यसका लागि हामी सबै नवनिर्वाचित जनप्रतिनिधिहरू आफ्नो क्षेत्रबाट प्रदेश सरकारको पहुँच स्थापित गरी अघि बढ्नेछौँ भन्ने अपेक्षा लिएको छु। यसै सभा मार्फत म भन्न चाहन्छु कि नवनिर्वाचित हामी सबै जनप्रतिनिधिहरू एक ढिक्का भई समग्र जहदा गाउँ विकासका माध्यमबाट नमुना बनाउन पहल गर्नेछौँ र यस क्रममा हामी कुनै पूर्वाग्रह एक अर्काप्रति राख्ने छैनौँ। विगत सरकार ल्याएको राम्रा कामहरूमा मलाई बढावा दिँदै थप तथा नयाँ नीति कार्यक्रम आगामी आर्थिक वर्षमा के कस्ता रहनेछ सो कुरा जानकारी म यहाँहरूबाट समक्ष जानकारी गराउन चाहन्छु। पूर्वाधार एवं सहरी विकास सम्बन्धी जहदा गाउँपालिकाका एकीकृत अवधि गुरु योजना निर्माण गर्ने विगत राजनैतिक योजनाहरूमा कार्यान्वयन गर्ने विषयमा यसअघि यथाशीघ्र प्रयास अघि बढाउनेछौँ। समृद्ध जहदा आधार कृषि रोजगारी दिगो पूर्वाधार भन्ने नारालाई निरन्तरता दिई र क्षेत्रसँग सम्बन्धित कार्यमा प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी प्रत्येक वडालाई सदरमुकामसम्म कालो पत्रे सडक सञ्चालन गर्ने प्राथमिकताको लिई योजना ल्याउनेछौँ। गाउँपालिकाका क्षेत्रको जग्गा जमिनको उचित उपयोग गर्ने कार्यको लागि 6 महिनाभित्र भूमि प्रयोग सम्बन्धी ऐन नियमावली कार्यान्वयन गर्ने प्रक्रिया अघि बढाउनेछ। गाउँपालिकाको 15 बेड आधारभूत अस्पताल र प्रमुख प्रशासकीय भवन निर्माणलाई तीव्रता दिने साथै को लागि स्रोत व्यवस्थापन गर्दै लगिनेछ। यो खोल्नु। आगामी वर्ष विराटनगर जोड्ने भातीगञ्ज कोरिडोर कालो पत्रे सडक निर्माणको रकम विनियोजन गरेको छ। गाउँपालिका वाडा स्तरबाट सञ्चालित हुने योजना आगामी वर्षदेखि दिगो पूर्वाधार एवं सडकमा कालो पत्रे सडक निर्माणलाई प्राथमिकताको लागि योजना निर्माण गर्ने छ। गाउँपालिका वाडा नम्बर 7 मा रहेको निर्माणाधीन सन्थाल सङ्ग्रहालय कार्य थप रूपमा अघि बढाउने र सो सङ्ग्रहालय जोड्ने गरी सोही स्थानबाट वडा नम्बर 2 बैरिया जोड्ने झुलङ्गे पुल हुँदै पुलको लागि प्रक्रिया अघि बढाउने र शिक्षा र खेलकुद सम्बन्धी नीति गाउँ क्षेत्रको गुणस्तरीय वैज्ञानिक सिपमूलक रोजगारमूलक शिक्षा प्रवर्धन गर्नको लागि विद्यालय छनौट प्रक्रियालाई अघि बढाउने, गाउँपालिकाभित्र सञ्चालनमा रहेका शैलजा पोलिटेक्निक प्राविधिक विद्यालयलाई संस्थायक सरकारको साझेदारीमा स्थानीय विद्यार्थीलाई छात्रवृत्ति दिन आवश्यक सहकार्य र साझेदारी गरिने छ र साथै छात्रवृत्तिमा आवश्यक इन्जिनियर कक्षा सुचारू गर्न आवश्यक समन्वय र सहकार्य गरिनेछ। बाल विकास केन्द्र शिक्षक तथा कर्मचारीहरूलाई मनोबल बढाउन सङ्घीय सरकार तोकेको मासिक पारिश्रमिक प्रति महिना उपलब्ध गराउनेछ।
विद्यालय शिक्षकको आवश्यकतामा आधार स्तर हस्तान्तर गरी पठन पाठन सहज बनाइनेछ। विद्यालय स्तरमा स्काउट गतिविधि सञ्चालन गरी आत्मसुरक्षा र अनुसन्धानलाई बढावा दिनेछ। विद्यालयको पूर्वाधार अवस्थाको अनुगमन गरी विद्यालयको भौतिक पूर्वाधारको लागि आवश्यक स्रोत उपलब्ध गराउने पहल गरिनेछ। आगामी वर्षदेखि शिक्षक सरसफाई, अनुशासन तथा शैक्षिक उपलब्धि आधारमा एक विद्यालय रु 5 लाख पुरस्कार दिने नीति ल्याएको छ। स्वास्थ्य, खानेपानी तथा सरसफाई सम्बन्धी नीति। आगामी वर्ष आर्थिक वर्षदेखि 2वटा स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर सञ्चालन गर्ने गरी पूर्वाधार जनशक्ति व्यवस्था गर्नेछ। पाठेघर उपचार प्रति व्यक्ति रु 50,000 तथा मोतियाबिन्दु उपचार पश्चात प्रति व्यक्ति 2,000 अनुदान सहयोग कार्यक्रमलाई निरन्तर दिँदै लगिनेछ। बुधनगर बर्थिङ सेन्टरलाई ल्याबको गुणस्तर एवं क्षमता अझै वृद्धि गर्दै विभिन्न रोगहरूको थप परीक्षण गर्ने सक्ने गरी व्यवस्थित गर्ने लगिनेछ। गाउँपालिकाका 7वटै स्वास्थ्य संस्था भिजिटिङ डाक्टर माध्यमबाट मासिक रु एक पटक सबै नागरिकको निशुल्क स्वास्थ्य जाँच गर्दै लगिनेछ। अपाङ्गता भएका नागरिकको स्वास्थ्य सुरक्षाको लागि करुणा फाउन्डेसन सहकार्य साझेदारी कार्यक्रमलाई निरन्तरका साथ अघि बढाइनेछ। बर्थिङ सेन्टरमा कार्य गर्ने कर्मचारीहरूलाई प्रोत्साहन सुविधा सहित काम जिम्मेवारी बढाइनेछ र गाउँपालिका वार्ड नम्बर 7 निर्माणाधीन स्वास्थ्य चौकीलाई पुरा गरी नियमित कार्य सञ्चालन ल्याइनेछ। मजारे खानेपानी कार्य सम्पन्न गरी शुद्ध खानेपानी 2 वर्षभित्र अधिकांश नागरिकलाई पुर्याइदिने मेरो संस्था मेरो गौरव कार्यक्रम माध्यमबाट स्वास्थ्य चौकीहरूको सेवा प्रवाह, गुणस्तर, सरसफाई तथा कार्यान्वयन, वृक्षारोपण कार्यक्रम, आधारभूत पुस्तकालय र समेत गर्ने नीति ल्याएको छ। कर्मचारी प्रशासन तथा जनशक्ति व्यवस्थापन सम्बन्धी नीति। सार्वजनिक सेवा प्रवाह नवीनीकरण, सोच तथा क्षमता विकास माध्यमबाट नागरिक सन्तुष्टि वृद्धि गरिने गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउने लगिनेछ। कर्मचारीहरूको मनोबल बढाउनलाई गाउँपालिका वाडा स्तर तथा स्वास्थ्य संस्था कार्यरत स्थानीय कर्मचारीहरूलाई 15%, स्थायी कर्मचारीहरूलाई 15% सम्म मासिक प्रोत्साहन भत्ता उपलब्ध गराउने र साथै दण्ड नीतिलाई समेत ख्याल गर्दै लगिनेछ। सङ्गठन तथा व्यवस्थापनका लागि आधारमा रहेको दरबन्दी बमोजिम कर्मचारी पूर्ति गर्न पहल गरिनेछ र वित्तीय व्यवस्थापन, स्रोत परिचालन र आर्थिक विकास सम्बन्धी नीति। कर परिचालन क्षमता दायरा बढाउने र राजस्व सभा भविष्य अध्ययनबाट प्रस्ताव सुझावहरूलाई कार्यान्वयन जोड दिई आन्तरिक परिचालन क्षमता वृद्धि गर्दै लगिनेछ। कृषि पर्यटनको सम्भाव्यतालाई ध्यानमा राखी तत्काल 4 नम्बर वाडामा नमुना अर्ग्यानिक एवं अर्ग्यानिक खेती मार्फत आन्तरिक पर्यटन प्रवर्धन जोड दिनेछ। अति विपन्न दलित गरिब परिवारलाई यथार्थ तर्फबाट विवरणका आधारमा सङ्घीय सरकार सामाजिक सुरक्षा बिमा कार्यक्रम समावेश गर्न अनुदान मार्फत क्रमैसँग प्रोत्साहित गर्दै लगिनेछ। वाडा नम्बर 1 मा पशुपालन तथा दुध उत्पादन बिक्रीको सम्भावना रहेको पशुपालन व्यवस्थापनलाई लघु उद्यमको रूपमा प्रवर्धन गर्दै लगिनेछ।
किसानलाई साझेदारीमा धान र गहुँ काट्ने मेसिन, राइपर मेसिन अनुदानमा उपलब्ध गराउने, किसानलाई इलेक्ट्रिक मोटर, मकै थ्रेसर अनुदानमा उपलब्ध गराउनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई अवकाश प्रणालीलाई व्यवस्थित गर्न रु 50,000 रकम राहत स्वरूप उपलब्ध गराउनेछ। ज्येष्ठ नागरिकको लागि दिनभर विश्राम गर्न, मनोरञ्जन गर्न दिवा सेवा केन्द्र यथाशीघ्र निर्माण थालनी गरिनेछ। महिला सुत्केरी भई छोरी जन्म भएका दुईवटासम्म सन्तानको लागि रु 5,000 रकम प्रोत्साहन स्वरूप उपलब्ध गराउनेछ। गाउँपालिकाबाट प्रत्येक वार्डमा 60 जनाको दरले विपन्न तथा गरिब वर्गको व्यक्तिलाई 3500 वार्षिक दरले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। कार्यालय र वाडातर्फ चालु खर्च पुँजीगत कार्यक्रमतर्फ विशेष कोषहरूबाट 2 करोड 39 लाख, प्रकाश व्यवस्थापन विशेष कोष 30 लाख, मर्मत समार कोष आकस्मिक कोष 7 लाख, मर्मत समार कोष 20 लाख, गरिबी निवारण तथा सामाजिक परिचालन कोष 5 लाख, विधिवत कोष 7 लाख र लैङ्गिक हिंसा निवारण कोष 5 लाख र सम्पूरक कोष 16,50,000, 1 करोड 65 लाख। सरी। पुँजीगत सुधार खर्च सार्वजनिक निर्माण वाडा सहित विस्तृत अध्ययन प्रतिवेदन निर्माण खर्च 2.26 लाख, अन्य फिर्ता 10 लाख र भइपरि पुँजीगत खर्च 82 लाख र जम्मा पुँजीगत खर्च 22 करोड 15 लाख 20 हजार। कुल चालु खर्च पुँजीगत 29 करोड 68 लाख 95 हजार। यति भन्दै म यही आफ्नो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
त्यसै गरी 1 देखि 7 वटी वडाका वडा अध्यक्ष तथा यस सभाका सभा सदस्यज्यूहरू, त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय सम्पूर्ण शाखाका कर्मचारी मित्रहरू, त्यसै गरी विभिन्न पार्टीका हाम्रो एमालेका, नेकपा एमालेका पार्टी अध्यक्ष ज्यू, त्यसै गरी सुशील कुमार मण्डल जो नेकपा माओवादी केन्द्र अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र समग्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय समाजसेवी महानुभावहरूमा म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हार्दिक नमस्कार। मैले नीति तथा कार्यक्रम 2-4 मिनट मात्रै हेर्न पाएँ। मैले सबै कुरा बुझ्न सकेको छैन, यसमा टिप्पणी गर्ने धेरै ठाउँ त छैन जस्तो लाग्छ, तर पनि एक दुईवटा विषयमा अलिकति फोकस गरेर कार्यक्रमहरू लानुपर्छ कि मेरो एउटा सुझाव म यहाँ राख्न चाहन्छु। खास गरी यो हाम्रो जहदा गाउँपालिका भनेको यहाँका प्राय गरेर जनताहरू कृषिमा आधारित रहेका छन्। हामी सबैलाई विविध कुरा, विविध सब कुरा हामीलाई थाहै छ र कृषिसँग सम्बन्धित विशेष कार्यक्रमहरू जबसम्म यो जहदा गाउँपालिकाले अवलम्बन गर्दैन तबसम्म मलाई लाग्दैन यहाँको एक जीवनस्तर, यहाँ आम उत्पीडित जात जाति वर्ग क्षेत्र किसान महिला मुस्लिमको एउटा जीवनस्तर उकास्नको लागि कृषि फोकस कार्यक्रमहरू ल्याउनु अति आवश्यक छ। जस्तै मैले अलिकति महिलाको कुरा पनि गरेँ, महिला किसानको कुराहरू पनि आउन सक्छ, जस्तै अब दलित किसानहरूको कुराहरू पनि आउन सक्छ। यस्ता किसानहरूलाई या साना या मझौला किसानहरूको लागि एउटा छुट्टै विशेष कार्यक्रम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनकि हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ, किसानमा पनि यहाँ क्याटेगोरी छ। अलिकति 10 बिघाभन्दा माथि हुने किसानहरू पनि छ, 10 बिघाभन्दा 5 बिघासम्म हुने किसानहरू पनि छ। उहाँहरूले क्याटेगोरी छुट्याएर र अनुदानका कुराहरू पनि त्यसरी नै लानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा किसानहरूको लागि सबभन्दा मैले यहाँ अलिकति कार्यक्रमहरू पनि नयाँ नयाँ केही कार्यक्रमहरू ल्याएको मैले यहाँ पढेँ, त्यो एकदम राम्रो हो। र खास गरी अहिलेको जो टटकारो समस्या रहेको छ किसानहरूको, खास गरेर मल बिउको यहाँ सहकारीलाई भनिएको छ। मलाई लाग्छ सहकारीलाई व्यवस्थित त त्यो एटोमेटिकली हुन्छ नै, त्यो त सहकारी नियमअनुसारले हुन्छ नै। तर हामीले गर्नुपर्ने के हो भन्दाखेरि कि जुन तरिकाले सहकारीहरूलाई खाद मल उपलब्ध गराइरहेछ, यो रेसियोलाई कसरी बढाउने हो, कुन ठाउँमा हामीले पहल गर्दाखेरि यो रेसियोलाई अहिले एक ट्र्याक्टर खाद ल्याउँछ अनि एक घन्टामा त्यो खाद सकिन्छ अनि अर्को किसान लाइनमा बसेको हुन्छ, खाद पाइरहेको हुँदैन। भन्दाखेरि यो अलिकति विशेष तरिकाले खाद मलको लागि विशेष तरिकाले यो गाउँपालिकाले पहल गरोस्, या नीति बनाएर हुन्छ, कार्यक्रम बनाएर हुन्छ, या कोसँग साझेदारी गरेर हुन्छ, साल्ट रेडिङसँगै हुन्छ कि या अन्य कोसँग हुन्छ, एउटा छुट्टै कार्यक्रम बनाएर गाउँका किसानहरूलाई समयमा मल बिउ बिजन हामीले उपलब्ध गराउन सक्यौँ भने मलाई लाग्छ हामीले जहदा गाउँपालिकाको पहिलो पूर्वाधारको विकास भनेको हाम्रो कृषि नै हो। र यसलाई अलिकति फोकस गरेर कार्यक्रम ल्याउनुपर्छ जस्तो मेरो सुझाव म राख्न चाहन्छु। दोस्रो कुरा के हो भन्दाखेरि कि शिक्षा क्षेत्रको कुरा एकदम गम्भीर विषय हो। हामीले विगतमा पनि यो कुरा अनुभव गरेका छौँ कि हामीले सानो अनुभव कुरा के गरेका छौँ भन्दाखेरि हाम्रो नेपाल सरकारको टोटल बजेट तपाईँको सरकारी स्कुलमा जान्छ, तर सरकारी स्कुलको पढाइको गुणस्तरताको विषयमा जहिले पनि सवाल उठ्ने गरेको छ। हामी तुलना गरौँ न, बोर्डिङ स्कुलमा जो कि प्राइभेट स्कुलहरूमा नेपाल सरकारले 1 रुपियाँ पनि योगदान दिँदैन। हाम्रो सरकारी स्कुलका हेडमास्टरहरू डिग्री गरेका हुन्छन्, विद्यार्थीहरूलाई निःशुल्क किताब वितरण हुन्छ, ड्रेस वितरण हुन्छ, विभिन्न खाजा सुविधा लगायत सबै थोक उपलब्ध हुन्छ हाम्रो सरकारी के अरे स्कुलमा। तर अर्कोतिर हेरौँ, प्राइभेट स्कुलमा केही पनि उपलब्ध हुँदैन। प्राइभेट स्कुलमा दक्ष जनशक्ति त पढाउने हुँदैन मास्टरहरू, त्यहाँ 10 कक्षा पास गरेका या +2 पास गरेका भाइ बहिनीहरू प्राइभेट स्कुलमा पढाउँछ। तर हाम्रो के हो भन्दाखेरि सरकारी स्कुलमा अलिकति डिग्री हासिल गरेका अझ भन्नुहुन्छ भने लोकसेवा आयोग पास गरेका मास्टरहरू त्यहाँ पढाउनुहुन्छ। तर पनि अहिलेको अवस्थाले के देखाउँछ भन्दाखेरि बोर्डिङ स्कुल झन् झन् दिने दिने फस्ट्याउँदै जाने अनि सरकारी स्कुल चाहिँ बिस्तारै बिस्तारै सुक्दै जाने। समस्या कहाँनिर छ? यो जहदा गाउँपालिकाले यो समस्याको सबभन्दा पहिले पहिचान गर्नु पर्यो, पहिचान गर्नु पर्यो र नीति बनाएर यसलाई कसरी ट्र्याकमा ल्याउने हो। त्यसो भएको हुनाले शिक्षा क्षेत्र अहिले पुरै अस्तव्यस्त छ। खास गरेर यहाँ सरहरूको कमी छैन, मास्टरहरूको कमी छैन। समस्या कहाँनिर भन्दाखेरि सोच विचार र चिन्तनमा र केही नीतिको पनि कमी छ। हेर्नुहोस्, गाउँपालिकाले 22वटा नीति बनाउने अधिकार दिएको छ। त्यो नीति बनाएर कुनै न कुनै तरिकाले शिक्षा क्षेत्रलाई हामीले अलिकति नयाँ ढङ्गले या नयाँ रूपले हामीले यसलाई विकास गर्न सकेनौँ भने यो जहदा गाउँपालिकाको विकास जो छ मा धेरै ठुलो बाधा अवरोध हुनेछ जस्तो मलाई लागेको छ। अर्को कुरा यहाँ स्वास्थ्य क्षेत्रको कुराहरू यहाँ आएको छ। एउटा वडामा 60 जनालाई बिमा उपलब्ध गराउने भनिएको छ यो गाउँपालिकाले। मेरो भनाइ के हो भन्दाखेरि कि 60 जनाले मात्रै त कम्तीमा एउटा वडामा, अदरवाइज वडाको हिसाबले पनि, जस्तै जुन वडामा अलिकति आर्थिक हिसाबले कुन समुदायको बसोबास कसरी रहेको छ, जस्तै पोखरियाको कुरा गर्नुहुन्छ भने त्यहाँ प्रायः गरेर दलित समुदायको उपस्थिति रहेको छ।
2 नम्बर वाडामा, 1 नम्बर वाडामा, प्राय यो 5 नम्बर वाडामा पनि दलित समुदायकाहरूको उपस्थिति धेरै मात्रामा रहेको छ। उहाँहरूलाई 60 जना मात्रै दिनुभयो भने मलाई लाग्छ उहाँहरूको केही पनि हुनेवाला छैन। हामीले देखेका छौँ, रोएका छौँ, उपचार नपाएर लास हस्पिटलमा छोडेर आएका पनि यही गाउँपालिकामा धेरैजना मान्छेहरू छन्। त्यो अवस्था नहोस्, त्यो अवस्था नहोस्। यो के अरे यो बिमालाई चाहिँ अलिकति क्वान्टिटी बढाइदिनु पर्यो। कमसेकम 500 जना, कमसेकम 500 जनालाई हामीले स्वास्थ्य बिमा गराउन सक्यौँ भने एउटा वडामा कमसेकम जनताले पनि स्थानीय सरकारले केही गरेको छ, अलिकति नयाँ अनुभूति हुन्छ जस्तो मलाई लागेको छ। मित्रहरू, त्यसै गरी अब विविध विषयहरू छ, जस्तै यहाँ के अरे गाउँपालिकासँग जोड्ने विषयवस्तुहरू छ, कालोपत्रीका कुराहरू पनि उठाउनु भएको छ, धेरै राम्रो कुरा हो। तर मेरो भनाइ के हो भन्दाखेरि कालोपत्रे गर्नु आवश्यक छ, तर मैले जोड दिन कहाँ खोजेको भन्दाखेरि कालोपत्रे गर्नुहोस्, गर्नु पनि पर्यो, किनभने अहिलेको भौतिक पूर्वाधारको क्षेत्रमा सबै पालिकाले यसलाई फोकस गरेर कार्यक्रमहरू ल्याइराखेको छ। तर यो जहदा गाउँपालिका हकमा मेरो भनाइ के भन्दाखेरि कालोपत्रे गर्नुपर्छ, तर कालोपत्रे के हो भन्दाखेरि कालोपत्रे धेरै महँगो हो। यसलाई अलिकति प्रदेश सरकारद्वारा या केन्द्र सरकारद्वारा फोकस गरौँ र जहदा गाउँपालिकाको बजेट जो छ, किनभने हामीलाई थाहा छ कालोपत्रे भनेको यसमा यो यति महँगो हो, यति खर्चिलो हो, यसबाट अलिकति आउटपुट 1 किलोमिटर पिच गऱ्यो भने हामी 1 देखि 1.5 करोड रुपियाँ खर्च लाग्छ। त यसैलाई मानौँ या हामी स्वास्थ्य क्षेत्रमा या कृषि क्षेत्रमा या अन्य क्षेत्रमा जहाँ कि आउटपुट आउँछ त्यो क्षेत्रमा हामी बढी लगानी गऱ्यो भने त्यहाँबाट बढी आउटपुट हुन्छ। 1 किलोमिटर कालोपत्रे बनाउनुहोस्, 1.5 करोड रुपियाँ खर्च गर्नुहोस्, त्यो 1.5 करोड रुपियाँ तपाईँ शिक्षा क्षेत्रमा खर्च गर्नुहोस्, आउटपुट शिक्षा क्षेत्रको बढी हुन्छ। त्यसो भएको हुनाले मेरो सुझाव के हो भन्दाखेरि अलिकति आउटपुट आउने हिसाबले कार्यक्रमहरू पनि ल्याउनु पर्यो। समग्र रूपमा अब सबै पैसा कालोपत्रमा हालिदिनु भयो भने मलाई लाग्छ त्यो आउटपुट होइन। बाटो बनाऊ, कमसेकम एम्बुलेन्स गाडी, स्कुलका गाडीहरू या सबै टिप्परहरू एउटा स्तरीय बाटो ग्राभलसम्म बनाऊ र त्यस पछाडि पैसा उब्रेको छ भने हामीले यता अलिकति मैले जो लक्षित वर्ग फोकस कार्यक्रमहरू जो भने यसलाई अलिकति आउटपुट आउने हिसाबले चाहिँ कार्यक्रमहरू ल्याउँ, म मेरो सुझाव दिन चाहन्छु। समग्रमा हेर्दाखेरि केही कमी कमजोरीका बावजुद पनि यो अधिवेशन के अरे यो गाउँसभाले कार्यक्रमहरू राम्रै ल्याएको छ र यो कार्यक्रमको सफलताको शुभकामना पनि म दिन चाहन्छु। र मैले सुझाएका केही विषयहरू जो छ यहाँहरूले अलिकति यसलाई हातमा साथ लिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दै म मेरो सानो छोटो मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु।